हेलो सेवा सेमुना सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म रिता राई राराहाङ। म यतिखेर चाहिँ काठमाडौँको कोटेश्वरमा छु। हेर्नु नि, घाममा हिँड्दा हिँड्दा अनुहार सबै कालो भइसक्यो, ड्युटी जाँदा आउँदा है। म चाहिँ यतिखेर कोटेश्वरमा छु र कोटेश्वरमा चाहिँ हाम्रो अमली नानाको पसल, ढाकाको पसल छ, त्यहाँ जान लागिरहेको छु अथवा आइपुगेको छु। उहाँसँग हामी गफसफ गर्नेछौँ, कस्ता कस्ता सामानहरू पाउँछ, कहाँ कहाँबाट ल्याउनुहुन्छ, कहाँ कहाँ पठाउनुहुन्छ, हामी कुराकानी गर्नेछौँ। तपाईँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अमली नानाको पसलको नाम चाहिँ पाथिभरा ढाका कलेक्सन, अमली सामा। उहाँ के के पाइँदो रहेछ? तेह्रथुममा बुनेका उच्च कोटिको ढाकाको पहिरनहरूको लागि हामीलाई सम्झनुहोस्। साडी, ब्लाउज, चौबन्दी, पछौरी, सल, गलबन्दी, टोपी, कोट, स्टकोट, ज्वेलरी कोट, जुत्ता, चप्पल, मेखली, खादीको दौरा सुरुवाल। यहाँ नाना सेवारो। यी देख्नुभयो नानाको पसलमा के के छ म देखाउँछु भनेको थिएँ नि। सन्चै हुनुहुन्छ?
ठिकै छ, हजुर
अनि तपाईँको व्यवसाय कस्तो चल्दैछ?
ठिकै छ।
खुसी हुनुहुन्छ?
अलि
अलिअलि मात्रै? धेरै जस्तो लाग्यो तपाईँको हाँसो हेर्दा त। व्यवसाय
कहिलेकाहीँ हुन्छ पनि, कहिलेकाहीँ सिजनमा।
तपाईँको सामानहरू चाहिँ कहाँ कहाँ जान्छ? यो अनलाइन पनि हो?
अनलाइन पनि हो, देश विदेश, स्वदेशमा बढी, अलिअलि विदेशमा त्यस्तै हो।
अनि
अनि हामी आफै पनि बनाउँछौँ।
यो आफै तपाईँहरू बुन्नुहुन्छ कता, तेह्रथुममा कि यहीँ?
तेह्रथुममा अनि पूर्वतिरै छ।
ए, अनि यहाँ तपाईँ आफै कुर्ता सुरुवालहरू पनि सिउनुहुन्छ हो? दौरा सुरुवाल पनि?
यहाँ दौरा सुरुवाल कोट बढी चाहिँ वान पिस मेखली त्यस्तोहरू बढी बन्छ।
हजुर,
अरू चाहिँ कुर्ता सुरुवाल चाहिँ कमै हुन्छ, वान पिसै हो।
म तपाईँहरूलाई देखाउँछु ल। अब यी सम्पूर्ण चिजहरू यहाँनिर शेर्पा ड्रेसदेखि लिएर तामाङ ड्रेसदेखि लिएर लिम्बू ड्रेसदेखि लिएर सबै यहाँ हेर्नु न। आहा, ऊ पनि पो रहेछ, पर्सहरू पनि पो रहेछ त। ए, ब्यागहरू पनि छ रहेछ। ए, देख्नुभयो? तपाईँलाई चाहिँ के चाहिएको?
मलाई साथी चाहिएको।
एक्लै हुनुभयो र यहाँ आउनुभएको? यी सिलाम सागमा सबै सबै यसरी जुत्तादेखि लिएर टोपी, यो झोलाहरू,
अल्लोको झोला अनि ढाकाको झोला,
अल्लोको झोला, अनि ढाकाको झोला, अनि ढाकाको साडी, छिटको साडी, सिङ्गापुरे पर्स, अनि सिङ्गापुरे साडीहरू पनि हो, टाटनको बोर्की।
सिङ्गापुरे पर्स हो।
यो सिङ्गापुरे पर्स पनि यहीँ बनाउनु भएको?
स्पेसल चाहिँ सिङ्गापुरे पर्स चाहिँ डाइरेक्ट नै आएको यिनीहरू ओरिजिनल।
उतैबाट आएको?
हजुर, ओरिजिनल।
टाटनको बोर्की। अनि यहाँनिर चाहिँ एउटा जिज्ञासा पनि लागिहाल्यो, यो के भन्छ छिटको साडी चाहिँ चिन्डोको रहेछ। अनि यस्तो चाहिँ अलिकति अब राईहरूले चाहिँ बेच्नु हुँदैन, लाउनु हुँदैन भन्छ, तर पनि माग चाहिँ धेरै यसकै होला होइन?
कस्टमरले मागिहाल्छ,
अन्त कस्टमरले माग्छ। अनि यो चिन्डो चाहिँ किन भन्दाखेरि यो चिन्डो चाहिँ हामीले यो कम्मरभन्दा तल झार्नु मिल्दैन कि, यो खुट्टामा हुन्छ नि त, त्यही भएर पनि। अनि तपाईँहरूले पनि अब के भन्छ यो चाहिँ अब यति धेरै बिक्री हुँदो रहेछ होइन। मैले यति धेरै यहाँ चिन्डोको त अब त्यहाँ पनि चिन्डोकै छ, त्यहाँ पनि चिन्डोकै छ, यो पनि सकिन लागेको छ होइन, अरूभन्दा सादाभन्दा होइन नाना। अनि यस्तो सकिन लागेको छ। अनि यो चिन्डोको चाहिँ अलिकति लाउनु हुँदैन भन्दाखेरि पनि हाम्रै मान्छेले लगाइदिन्छ होइन नाना, हाम्रै मान्छेलाई चाहिन्छ, जे गर्नु हुँदैन भने त्यही गरिदिन्छ होइन।
हाम्रै मान्छेलाई चाहिन्छ, त्यही भएर अलिअलि चाहिँ राख्नुपर्ने हुन्छ कि, त्यही भएर अब धेरै त छैन, पहिले जस्तो धेरै त राखेको छैन, त्यही पनि अलिअलि चाहियो।
हजुर हजुर हजुर। पहिला चाहिँ अत्याधिक जान्थ्यो ए है।
पहिले त्यही मात्रै माग
अनि तपाईँले पनि भन्नुहुन्छ कि भन्नुहुन्न यस्तो त लाउनु हुँदैन रे भनेर?
होइन, सम्झाएर भनिँदै दिने हो, उसले हुन्छ भने त्यही चाहियो भन्यो भने दिने हो।
ए हजुर,
तर अहिले त धेरैले उसले त्यस्तो उ गर्दैन, खुट्टामा खुट्टा नछुवाउने, खुट्टामा नराख्ने नै भन्छ।
माग्दैन।
हो, चिन्डो चाहिँ अब त्यतिकै भुइँमा मात्र पनि राख्नु मिल्दैन नि त, पातमाथि राख्नुपर्छ क्या, त्यस्तो अवस्था हुन्छ।
हजुर। ए उसमा राख्दा पनि
राईको चाहिँ चिन्डो चाहिँ एकदमै के भन्छ त्यसलाई चाहिँ राईहरूले चाहिँ एउटा राम्रो राम्रो रूपमा लिन्छ क्या चिन्डोलाई चाहिँ।
एउटा उसमा चढाउने
अब हाम्रो चाहिँ यो जन्मँदाखेरि मर्दासम्म चाहिन्छ होइन, तर त्यो कुन तरिकाले चलाउने कसरी चलाउने भनेर त्यो हुन्छ क्या। यहाँनिर पोतेहरू पनि रहेछ सबै, देख्नुभयो। ल, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो नानाको पसल? आउनुहोस्, भिजिट गर्नुहोस् होइन, सुपथ मूल्यमा। यहाँनिर होलसेलै हो नि, होलसेल खुद्रा तपाईँले पाउन सक्नुहुन्छ।
होलसेल खुद्रा सस्तो
आउनुहोस्, लिनुहोस्। अनि के भन्छ राम्रो राम्रो अर्जिनल तेह्रथुमे ढाकाको साडीहरू लिनुहोस् अनि रमाउनुहोस्।
ओरिजिनल तेह्रथुमे ढाकाको
किनभने किन रमाउनु भन्दाखेरि राम्रो हो नि त अर्जुनलाई होइन, त्यही भएर।
नयाँ वर्षको अवसरमा विशेष डिस्काउन्ट।
ओहो, ल नयाँ वर्षको अवसरमा विशेष छुट पनि रहेछ है त। ए तपाईँहरू किन लजाउनु भएको? आउनु न अनि किन्नु। भिडियो पो हुँदो रहेछ भने त लजाउनु हुँदो रहेछ। खै टिकटक होइन, टिकटक होइन, टिकटक होइन, त्यही भएर पो पर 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 परदेखि लुकेर हेर्नु हुँदो रहेछ। खै अहिलेको जमानामा पनि लजाउने हो राम्रो कामको लागि। ए होइन होइन होइन। ल तपाईँलाई एकदमै हाम्रो पाथिभरा पसलमा स्वागत गर्दछौँ होइन। ल धन्यवाद, पुरा भिडियो हेरिदिनु भएकोमा पनि धन्यवाद तपाईँहरूलाई। फुर्का पनि सिलामसागमा अनि लाछाहरू पनि छ है।